आइसक्नु भएको छ यहाँ। ओहो,
यो माथि चढ्यो भने यो रड छैन, ईश्वरले साथ दिइरहेछ।
यहाँ त अनि साथ दिइरहेछ, उपस्थित भइसक्नु भएको छ। राति चिन्ता भयो होला।
हामीले त्यो माथि बुझेको
चिन्ता भएन। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला म यो नारायण पथमा आइपुगेको छु। आज पनि निकै ठुलो पानी परेको छ र त्यो पानीले कहीँ कतै बिगार्यो कि भनेर यति बेला म तुरुन्तै बिहानै आइपुगेको छु। कोही पनि आउनु भएको छैन। र यहाँ अगाडि मैले छ्यास्स हेर्दैछु, एकजना हाम्रो सर श्रमदातालाई देख्दैछु भने यही निर्माण समिति उपभोक्ता निर्माण समितिको हाम्रा अध्यक्ष राम दाजुलाई हामी देख्दैछौँ भने बडो चिन्ता छ यो कहीँ कतै यति धेरै श्रमदाताहरूले चाहिँ मेहनत गरेको संरचना कहीँ कतै बाढी आएर बिगारिदिने हो कि भन्ने कुरा को एउटा चिन्ता छ। तर आज रातिको पानीले पनि केही पनि गरेको रहेन रहेछ दर्शक महानुभाव, होइन? झनै यो दायाँ र बायाँको जुन संरचनालाई चाहिँ एकदमै धेरै मजबुत बनाएको अथवा क्षति पुर्याउन नसकेको भन्ने खालको कुरा चाहिँ यति बेला हामी यहाँ देख्न सक्छौँ। पानी त निकै नै मजाले बजारिएर आएको जस्तो देखिन्छ यहाँनिर, किनभने यहाँ ढिस्कुनहरू लड्दै आएको पनि देख्दैछौँ यहाँनिर। ओहो, ल ल आम्मा, हिजो त पानीमा यति धेरै पानीमा काम गर्नुभयो होइन हिजो?
हिजो सोलिड पानी पऱ्यो।
हजुर
पानी चाहिँ खासमा यो काम गर्दै थियौँ, झ्याप्पै पानी परिहाल्यो, यहाँबाट चाहिँ सबै नालीबाट मुनिबाट चुहियो कि, त्यसले चाहिँ उता असर गर्छ भनेर हामी बनाउँदा के गर्छ, पानी आएपछि त केही गरे नसकिँदो रहेछ।
हजुर, केही गर्न सकिँदैन रहेछ नि।
यता छेक्यो उता जान्छ, उता छेक्यो यता जान्छ, लास्टमा अलिअलि चाहिँ तर्काइयो यताबाट।
पानी हिजो त एकछिन त दोलो गाडै क्या हो है,
शेष कारण अरूभन्दा नि यता असर गर्छ कि भनेर हामी चाहिँ अलिकति चिन्ता भयो नि त।
चिन्तित भइयो।
त्यो कारणले अलिक सकेसम्म चाहिँ तर्कौँ भनेको, यता छेक्यो उता जान्छ, उता छेक्यो यता जान्छ, शेष पारेन एकछिन।
हिजो एकछिन कति मिनट जति त्यस्तो भयो सर?
15 मिनट जति त पानी नै पऱ्यो।
15 मिनट हजुर
अन्त त्यही पानीको असरले गर्दा धन्न अलिक छिटो रोकियो।
हजुर, रखियो।
त्यो चाहिँ 10-15 मिनट बढी परेको भए चाहिँ झन् खत्तम भएको थियो।
ओहो, किनभने तपाईँले
यो पोल सोलै ढल्किने गरी बनाइदिइहाल्यो, यताको सबै बगाइहाल्यो।
है, ओहो ल, हिजो पानी झरीमा पनि नरोकिकन गरेको कामको एउटा संरचना यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यति मजबुत छ। ओहो, ल हाम्रो निर्माण समिति उपभोक्ता निर्माण समितिको अध्यक्षज्यू पनि बिहानै अहिले भर्खरै आउँदै हुनुहुन्छ कि बिहान पनि एकचोटि आइसक्नुभयो?
हजुर हजुर होइन, एकचोटि आयो यहाँनिर पानी जमेको खोली यता त्यता सबै हेरी, उ त्यहाँ चाबी लगाएको मैले लगाएको थिएँ, त्यो चाबी खोलेर अब त्यो खोल्नु पऱ्यो भनेर खोलेर ल्याएँ। एक राउन्ड सबै घुमेको नि हजुर, घुमेँ एक राउन्ड।
सबै घुम्नुभयो।
उ यहाँनिर त भ्वाङ पारेर त्यो पलाइ लगाएको नि भ्वाङ पारेर त्यो अब खतरा भयो। त्यो ऊ यो माथिरो कि त्यहाँनिर त मान्छे त्यहाँ भुलिएर गयो भने त पटक्कै भाँचिन्छ।
कहाँ कहाँ रहेछ एकचोटि देखाइदिनु त त्यो।
त्यो रड छैन कि, रड छैन।
ओहो,
मुनिबाट सबै माटो खतलियो कि
मुनि जम्मै खोदालेर लडाइदियो। ऊ हेर्नु न, त्यो पलाइ लडाएछ।
ल
अब राति आउनु नि सकिएन।
विशेष गरेर यहाँनिर हजुर, होइन पानी राति ठुलै पऱ्यो कि क्या हो?
ठिकै होला भने हो कि, ठिकै होला भने बिहान हेर्दा ऊ पानी त पऱ्यो नि हजुर, पानी पऱ्यो।
पानी पऱ्यो है, यो बालुवा त यहाँसम्म ल्याइदिएको छ नि।
ल्यायो हजुर।
ए ल,
अनि यहाँनिर झन् बेलुकै मैले यो सोपसाप पारेँ हो कि, मलाई के अरे प्रेमजीले भन्नुभएको थियो कि जो अध्यक्षज्यू तपाईँले यो बलुवा चाहिँ जोगाउनु, गिटीलाई त पर्दैन, यता चाहिँ जोगाउनु भने मैले अनि यो यहाँ हाम्रो
सोपसा पार्नु भएको रहेछ बा। हजुर, ए त्यही भएर त त्यो थोरै बगाएछ त यहाँ।
हजुर अब यो हेर्नुहोस् खतरा भइरहेछ, हेर्नुहोस् सर, यो अब यो माथि चढ्यो भने यो रड छैन, यो भाँचिन्छ हजुर।
ओहो, यहाँ त अनि बिजोगै भएछ त नि।
यो यहाँ कोही झुकिएर गयो भने लड्छ जस्तो लाग्यो यहाँनिर। अब
हो नि, यो हिजै भएको कि आज राति भएको?
यो आज रातिकोले,
राति भयो।
आज रातिको।
आज रातिको हजुर, आज रातिकोले, हिजो त कहाँ हुनु भएकै थिएन।
हिजो त अलिअलि पानी मात्रै चुहिने भएको थियो,
अनि यो कतै पानी उता अलिअलि छिर्दै थियो कि, छिर्छ भनेर यो पलाइ लाउनु भएको थियो हाम्रो श्रमदाताहरूले।
हजुर,
यो अलिकति दुलो बुच्याउँ जाँदा पानी आयो भने जान्छ भनेर यो पलाइ लगाएको त पलाइ झार।
राति चाहिँ भत्कायो।
ए ल
झर्नुहुन्छ है, उतापट्टि
ए
ए हजुर हजुर
छैन है सपोर्ट।
ए ए
हजुर हजुर हजुर,
ओहो, ल
यो रड छैन होला है हजुर, म त भन्नु
रड छैन होला यहाँ होइन?
रड छैन, रड छैन नि, रड छैन नि हजुर, यो त पटक्कै भाँचिन्छ।
ए हे, माथिको स्ल्याब मात्रै रहेछ होइन त यो कङ्क्रिट?
स्ल्याब मात्रै, यो रड भए चाहिँ भाँचिँदैन थियो।
हजुर,
पातलो न पातलो।
पातलो छ अनि
ए हे, आजै गएको यो राति?
यो कति बजेतिर होला सायद यो?
यो 12 बजेर 17 मिनट मैले यसो घडी हेर्दाखेरि 12:17 भएको थियो।
हजुर।
हजुर, त्यतिमा यस्तो भएको हजुर।
तपाईँको ढ्याङ्ग्रो कतिको बजे छ?
आमै बज्यो नि, आम्मामामा जोड बज्यो नि।
मुटुको ढुकढुक
अब ठुलो आयो भने त राम्रो राम्रो के गर्नु, यो हाम्रो बलुवा गिटी के गर्छ नि नारायण भनेको, तर साह्रै ठुलो आएन, ठिक ठिकै आयो, ठिक ठिकै आएर गयो।
आएन है? ओहो।
नमस्कार है दिनेशजी। हजुर, अनि यसरी ढुकढुक भयो नि हजुर।
ए
रमाई के गर्नु, हिँडेर म त आउनु यो पानी झरर आइरहेको थियो, अनि म त ठिकै होला भने है, यो बलुवातिर मात्रै ध्यान गयो, यहाँ चाहिँ ध्यान गएन।
हेरेर आउने अवस्था त थिएन होला, हेर्न आउने
हिँडेर आउने स्थिति पनि थिएन नि।
थिएन है।
तर बाढी त साह्रै ठुलो त थिएन, पानी चाहिँ झरर आइरहेको थियो।
कत्रो थियो यता आउँदै आएको थियो बाढी?
होइन, यहाँ यति यति सिलिरी
आम्मामा, यति पनि ठुलै हो नि त नि, यता यहाँ भन्दा त।
ठुलै हो नि हजुर। मैले यता कटाइ, यहाँनिर यसो गरेर यता कटाइदिएँ है, यता कटाएको थिएँ मैले, कटाएको थियो।
ए यो कटाउनु भएको?
तर ऊ यहाँनिर पनि त्यो पनि भत्काइदिउँ होला भनेको थियो। प्रेमजीले भन्नुभयो होइन होइन यो ठिकै छ, यसलाई नभत्काउनु, लान्छ ओर्छ, यो ठिकै छ भने, अनि त्यो भत्काइन, प्रेमजीले नै भन्नुभयो र।
त्यो त बालुवा झन्डै लगेछ नि त त्यहाँ। ओ
अनि त्यसो भएर यस्तो हजुर के गर्नु,
होइन, भनेपछि आज रातिको बाढीले त वितण्डा त मचाएछ नि होइन?
आज त्यही रातिकोले हजुर, यो रातिकोले। हजुर हजुर,
तर हाम्रो संरचनाहरूमा क्षति पुगेन होइन?
पुगेन हाम्रो पुगेन हजुर।
तर यो पुरानो ड्रेन चाहिँ
यो चाहिँ उ गऱ्यो, भित्र हाम्रो त्यति लेदो माटो हुले छैन, हाम्रो भित्र राम्रै छ, भित्र राम्रै छ हजुर।
भित्र राम्रो छ।
मेरो हजुरलाई के अनुरोध छ भने साह्रै त्यतिखेर नलगाइदिनु, फेरि विरोधीहरू हाँस्छन्।
होइन होइन, मैले भन्नु खोजेको चाहिँ यो पुरानो ड्रेन चाहिँ हाम्रो नयाँ त सकुशल छ, नयाँलाई चाहिँ बरु सेफ्टी चाहिँ भएछ, सेफ्टी चाहिँ भयो, खोतल्न पाएन नि त होइन?
सेफ्टी भयो। यो हाम्रो यो अब वालहरूलाई चाहिँ सेफ्टी भयो भित्र।
तर यो पुरानो ड्रेन छ, पुरानो ड्रेनलाई चाहिँ
भित्र बलुवा गिटी यसलाई लानु पाएन, नभए त त्यो सबै पुर्थ्यो नि
पाएन। किनभने जस्तो राम दाजु, यो हाम्रो ड्रेनले गर्दाखेरि भनेको चाहिँ यो नयाँ संरचनाले गर्दाखेरि भित्र मैला पनि त्यति पस्न पाएन रहेछ होइन, यसैले रोकेछ।
हजुर। पस्नु पाएन, यही यसैले रोक्यो सबै, यता यतै गयो नि त पानी। अनि भित्र
अब यताबाट छिर्दिएको भए चाहिँ खतरा हुन्थ्यो होइन?
छिर्दिएको भए त सबै बलुवा यो फोहोर मैला हिलोहरू हुन्थ्यो होला नि लेदो। तर धन्न यो चाहिँ राम्रै भएको छ हजुर।
अनि यता चाहिँ सकुशल भइदिएछ, अन्तिममा यहाँ आएर भत्कियो होइन?
भइदियो, यहाँ आएर भत्क्यो, यतै गयो, अलिअलि यता गयो होला जान त हो कि, तर त्यसले अलिक राम्रो क्षति पारेन।
यहाँ आएर भत्किँदाखेरि त यतै गइगयो क्या। ओहो,
नभए त घोरेर लानु हो भने त त्यो जालीभित्रको जम्मै पुरिन्थ्यो, त्यो हाम्रो त्यो सोलिङ सबै पुरिन्थ्यो है।
पुरिन्थ्यो,
आम्मा निकाल्नु अस्तिको जस्तो निकाल्नु दास्ती हुन्थ्यो, दास्ती हुन्थ्यो है, त्यही नै लाग्थ्यो।
दास्ती हुन्थ्यो श्रमदाता, फेरि एक दिन त्यहीँनिर श्रम गर्नुपर्ने स्थिति हुन्थ्यो।
तर धन्न हाम्रो भाग्य, धन्न
कसो कसो कतै न कतै तपाईँहरूको यो संरचना होइन, हाम्रो भनौँ न होइन, कहीँ न कहीँ कसरी न कसो बचिरहेको छ है,
हजुर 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 बचिरहेछ, हामीलाई ईश्वरले साथ दिइरहेछ, भगवान्ले साथ दिइरहेछ हामीलाई।
साथ दिइरहेछ। हजुर हजुर,
बुद्ध भगवान्, सुम्निमा पारुहाङ, शिवजी पार्वती होइन, सबै सबै भगवान्ले चाहिँ जो हामीलाई के गर्नु साथ दिएकै छ भन्नुपर्छ।
सबैले चिन्ता बडो धेरै छ, नारायणवासीलाई नै छ, नारायणवासीलाई मात्र नभए सम्पूर्ण श्रमदातालाई छ।
धेरै छ। हजुर हजुर, सम्पूर्ण सबै श्रमदाताहरू सबै चिन्तित छ नि हो बिचरा, आमै के गर्यो होला भन्छ उहाँहरू।
म त हेर्नु त फर्स्ट आवरमा आइपुगेँ यहाँनिर, तपाईँको के भयो त कसो भयो भनेर यसो यहाँको जानकारी दिनको लागि, हेर्नको लागि होइन।
हजुर हजुर, फर्स्ट आइपुग्नुभयो अनि हजुर हजुर, हो नि हो नि हजुर हजुर हजुर।
तर हाम्रो संरचना एकदमै सकुशल रहेछ होइन।
अब सकुशल छ हजुर, अब आजसम्म त सकुशल। आज दिनले राम्रो साथ गऱ्यो भने
अब त आज त ठोकिएला नि त दाजु, माथि ठोकिएला नि त।
ठोकिन्छ। आज प्रेमजीले भन्दै हुनुहुन्थ्यो कि यता खन्ने, यता सोलिङ गर्ने, जाली राख्ने, यता चाहिँ यो खट खोल्ने भन्दै हुनुहुन्थ्यो क्या प्रेमजीले।
मेयर साहबले स्ट्याटस लेखिसक्नु भएको छ, बिहानै उठाउँ है उठाउँ।
अनि तलबाट अब धेरैजना आयो भने उनीहरूबाट सोलिङ गरेर के अरे सिसी गर्दै ल्याउने, यस्तो यस्तै कुरो थियो।
झन् दह्रो बनेको छ पानी चाहिने कुरामा।
अब दिनले साथ दियो भने सायद त्यो काम हुन्छ हजुर, हुन्छ हुन्छ, अब हुनसक्छ हाम्रो हजुर।
काम हुन्छ। ओहो, अब भन्ने चाहिँ लगभग लगभग अब नारायणवासीको मुहारमा खुसी छायो भन्दा हुन्छ।
खुसी आउँदैछ, खुसी आउँदैछ। अब एक दुई दिन चाहिँ पानी नआइ, 2-3 दिन चाहिँ पानी नआइदिएदेखि नि स्वाट्टै सक्थ्यो। त्यहाँदेखि त नारायण टोलवासी त अनि सफल, अनि
भने चाहिँ नारायणवासीको खुसी अलिकति चाहिँ बाँकी छ पुरा खुसी हुनको लागि।
अलिकति बाँकी छ पुरा हुनुलाई, पुरा हुनु होला। सबै श्रमदाताज्यूहरू पनि खुसी 10%।
पर्सेन्टमा भन्दा 10% होइन, 10%
हजुर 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 हो। अब
ल यो जति खुसीको कुरा के हुन्छ त
त्यति चाहिँ
के हुन्छ र हजुर?
ल गजबको
अनि अहिले त यो अब बर्खा याम हो, अलिकति यसलाई ठिकै मान्नुपर्छ।
ठिकै भन्नुपर्छ। पक्कै पनि हामीले बर्खाको बेला चाहिँ यो संरचना निर्माण गरिराखेका छौँ।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले गर्दाखेरि यतिको स्वाभाविक हो, स्वाभाविक हो।
स्वाभाविक हो। ऊ मिस्त्रीज्यूहरू आइसक्नुभयो, अब रडको मिस्त्रीज्यूहरू आइसक्नुभयो।
आइसक्नु ल हेर्नु त, रड खाङराङ र खुङरुङ पार्न थालिसक्नु भयो होइन।
अनि हामी हो नि हजुर हजुर हजुर।
ल हेर्नुहोस् है दर्शक महानुभाव, ल ल गजब। ल हुन्छ अध्यक्षज्यू, धेरै धेरै धन्यवाद। हाम्रो टिएलओका अध्यक्षज्यू पनि यति बेला आइसक्नु भएको छ बिहानै। के छ त हाम्रो संरचनाको अवस्था के छ, सकुशल छन् छैनन्, हामीले गर्न सक्ने स्थिति छ छैन भनेर यति बेला उहाँ पनि निकै मजाले निहालेर हेर्दै हुनुहुन्छ भने हाम्रो मेनली यो फ्रन्ट लाइनमा काम गर्नुहुने हाम्रो प्रेम श्रेष्ठ लगायतका टिम पनि यति बेला यहाँ बिहानै उपस्थित भइसक्नु भएको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ है, अगाडि आइसक्नु भएको छ भने हाम्रो अगुवा व्यक्तित्व जो दिनेश बान्तबा दाजु, उहाँ पनि आइसक्नु भएको छ। उहाँलाई पनि यति बेला अगाडि देख्दैछौँ भनेदेखि माथि रड बुन्नुहुने मिस्त्रीहरू पनि यति बेला खराङ र खुरुङ गर्दै आइराख्नु भएको छ दर्शकवृन्द। र आज राति उहाँको भनाइअनुसार चाहिँ 12 बजीतिर अत्यन्तै ठुलो पानी, अब यसमा यति यति आउनु भनेको त निकै नै ठुलो बाढी आएको थियो, चान्चुने बाढी पक्कै पनि थिएन दर्शक महानुभाव। तर त्यो चान्चुने बाढी थिएन अथवा त्यो बाढी निकै नै ठुलो थियो भन्दै गर्दाखेरि चाहिँ नि तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ, यहाँदेखि थुप्रै लेदोहरूलाई चाहिँ यो भुइँ ढलाइको लागि जहाँ पिसिसी गर्नुपर्ने छ बाँकी छ त्यहाँ गएर चाहिँ जाम पनि हुँदैन सक्थ्यो, तर त्यो भएको रहेन चाहिँ एकदमै खुसीको खबर छ। तपाईँहरूलाई यहाँ एउटा संरचना त देखाएँ मैले, त्यो संरचना निकै गजबले नै यति बेला क्षति पुर्याएको हामीले यहाँ देख्यौँ। यो पुरानो संरचनालाई क्षति पुर्याएको देख्यौँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो हेर्नुहोस् त, यो यस्तो वारपार छ, पारी पारीको संरचना देखिरहेको छ। यो खास संरचना यस्तो हो होइन। ल
माथिल्लोबाट चाहिँ अब जेसिबी आएर एक नम्बरमा जेसिबीको काम छ।
ल दर्शक महानुभाव, अब भने चाहिँ यहाँ काम सुरु। हाम्रो मिस्त्री हाम्रो वरिष्ठ दाजु पनि आइसक्नु भएको छ होइन।
अब कसो कसो कता कता गइरहेको अब यो धन्न हाम्रो सफल भयो नि।
ल ल
यहाँनिर बलुवा लेटो हुलेर
धन्न त्यो भित्र बालो हुलेन रहेछ है, माथिबाट त्यो चाहिँ नि तपाईँको यताबाट कटअप भएर गएछ कि।
डम्पर ल्याएर धुनु
ल प्रेम सर, बडो चिन्ताका साथ बिहान आइपुग्नु भयो है।
उहाँलाई
के रहेछ अवस्था संरचना, हाम्रो संरचनाको अवस्था
हजुर, हाम्रो संरचना सकुशल,
यहाँनिर तपाईँ लेटो सेटो गिटी हुलेको हामीले त्यो माथिबाट
सकुशल है? राति चिन्ता भयो होला?
चिन्ता भएन,
बुझेको भए
भयो
किनभने हामीलाई थाहा थियो नि त, जत्रै पानी आए पनि अब त डह्रो भइसकेछ भनेर ढुक्क थियो, ढुक्कले सुतेर आएको
भगवान् केही नहुने थियो। यो कागज पनि नल्याउनु यो
हो
हजुर।
भनेपछि कन्फर्म।
किनभने यो लड्दैन भन्ने पनि थियो, यहाँ तोक्से पुरै लगाएको थिएँ, यो थमाइसकेको थिएँ, लडिगयो भने पनि उँधो चाहिँ झर्छ, उता जाँदैन भन्ने थियो, तर अलिकति त झरेछ नै पनि।
हजुर हजुर, झऱ्यो झऱ्यो, तर त्यसले अझ मजबुत बनाएछ,
अनि यदि त्यो तोक्से थिएन भने चाहिँ उता जाँदा चाहिँ त्यसलाई धक्का पुग्थ्यो, ढल्किन्थ्यो, सोझाउनु यो नलडोस् भनेर हो।
धक्का पुग्थ्यो। ए त्यो तोक्से लाउनुको कारण चाहिँ खास ए भनेपछि तपाईँहरूले त हिजो त पूर्व तयारीका साथ पो छोडेर जानुभएको रहेछ त होइन?
अब बर्खाको सिजन छ, अब के जे पनि हुनसक्छ, त्यसले गर्दाखेरि अब फेरि अस्ति यो ठुलो खोलिएछ,
ल अब हामी थालौँ।
ए ठुलो खोलिएछ, ए यत्रो खोल्नु नआउने।
यो ठुलो खोलिएछ, एक फुट जति मात्रै खोल्नु पर्थ्यो, झ्याप्पै भइहालेछ।
हजुर, ओहो यो त डोजरले नै खोलेको हो नि त होइन? ओहो यति धेरै ठुलो खोल्नु हुँदैन थियो किन?
अनि समाउनै गाह्रो भयो,
ओहो हो
तर पनि बर्खा छ, गर्दैछौँ, क्षति नहोस् भनेर चाहिँ।
केही छैन। पानी कत्रो आयो तपाईँलाई थाहा छ? रातिको
राति पानी त ठुलै पर्दै थियो, तर बाहिर निस्केर त हेरिनँ, पानी त ठुलै फेरि यस्तो हुन्छ, तल र यहाँ फरक पर्छ,
ठुलै पर्थ्यो कि? यहाँ फरक पर्छ, मासतिर पानी आएको हुन्छ
यहाँ पानी पर्दाखेरि त्यहाँ पानी परिराखेको हुँदैन, त्यहाँ पर्दा यहाँ परेको हुँदैन, फेरि यहाँ चाहिँ के हुन्छ भने माथिदेखि सोरेर आउँछ, अनि यहाँ नपरे पनि फेरि माथिबाट जे पनि हुनसक्छ,
हुँदैन, परेको हुँदैन, आउँछ अनि माथिको पानी ठुलो आउँछ। यहाँ कत्रो पानी आउँछ भने भन्नै सकिन्न, बल
भन्नै सकिँदैन हो, त्यो चाहिँ सकिँदैन। यहाँ त अब यहाँको स्थानीयवासीले चाहिँ भन्नुहुन्छ यो त अब केही होइन भन्नुहुन्छ।
सकिँदैन है।
हामीले देख्दा त पुरै सर्दो खोलै जस्तो लाग्यो अस्ति
हजुर,
पहिलो शनिबार होइन।
पहिलो शनिबार हो, हामीलाई झन्डै बगाए नै होइन?
हिजो त अब हामीलाई त ढुक्क थियो, काम केही बिग्रिँदैन भन्ने थियो र बिग्रिएन पनि।
हजुर हजुर, बिग्रिएन पनि। हो,
जस्तो जस्तो गरेर छोडेको त्यस्तै सकुशल छ।
त्यस्तै छ।
अब त उसले जीवन पाइसक्यो,
पाइसक्यो, अब जिन्दगी पाइसक्यो।
जिन्दगी पाइसक्यो, अब
अब यसको कतिसम्म आयो भन्ने उसैले जान्दछ,
उसैले जान्दछ। अब सम्हालेर राख्नु चाहिँ अब स्थानीयवासीको हातमा रहन्छ।
स्थानीयवासीको दायित्व रह्यो है।
हजुर,
अब के हुन्छ पूर्व हामी आजको चाहिँ सुरुवात
आजको काम भनेको यदि घाम लागिदिएको भए तलदेखि पिसिसी गरेर ल्याउनु पर्थ्यो।
हुन्थ्यो।
अब मौसम यस्तो छ आज भनेको अब यहाँ छनेर यो सेटिङ सर्लक्कै फेरि यस्तै माथि त्यो माथि घर छ नि, त्यो घरको अगाडि त्यो कम्पाउन्डसम्म चाहिँ आज सेटिङ गर्न सक्छौँ भन्ने आशा छ।
भनेपछि माथिको पुरानो संरचना भनेको केही महिना अगाडि बनाएको संरचना लगभग आज
होइन, आज पुग्दैन, भोलि पर्सिको सेटिङमा चाहिँ पुग्छ।
ए एकैचोटि नगर्ने।
अब भोलि आरसिसी गरिन्छ अनि फेरि पर्सिको सेटिङमा चाहिँ पुर्याइन्छ।
ए
भनेपछि अब दुई सेटिङमा चाहिँ आज एक सेटिङ, अर्को दिनको एक सेटिङमा चाहिँ माथि पुगिन्छ।
Okay, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग प्रेम श्रेष्ठज्यू हुनुहुन्थ्यो यति बेला भने उहाँले पनि भनिसक्नु भएको छ हाम्रो संरचनाको अवस्था एकदमै सकुशल छ। यो संरचना हामी तपाईँले एकदमै सकुशल छ भने हामी अगाडि देख्न सक्छौँ। फर्म सेटिङहरू भक्काभक खोल्दै हुनुहुन्छ यहाँ। यता त पुरै पो जाम भएर बसेछ त। ल, हाम्रो झकेन्द्र सर पनि यति बेला फाइनल्ली वडा नम्बर 20 बाट आइसक्नु भएको छ यहाँ। ए गजब छ नि सर, बिगारेन बिगारेन। ओहो हो, ल ल, फाइनली दर्शक महानुभाव यति बेला हामी अगाडि देख्न सक्छौँ धमाधम फर्म सेटिङ निकाल्ने काम यति बेला धमाधम भइराखेको छ। यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, ल ल ल ल, सबैजना यसरी बिहानै जरा जुरुक। ल दर्शकबिन, हामी अगाडि देख्न सक्छौँ यो संरचना आज फर्म खोल्ने काम धमाधम भइराखेको छ र भित्र एकदमै सकुशल छ, यो तपाईँले देख्न सक्नुहुन्छ है। र हाम्रो गङ्गा सर पनि यति बेला फाइनली आइपुग्नु भएको छ यहाँ। हाम्रो अध्यक्षज्यू यता उता हरेक कुरा मिलाइराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यो फ्रिज, हाम्रो फ्रिज हो, यो फ्रिज मिलाउँदै हुनुहुन्छ। त्रिलोचन सर, के छ हाम्रो हिजोको संरचना जस्ता कस्ता चाहिँ छ भन्ने लाग्यो?
हजुर सर, यो जुन बनेको छ जस्तोको त्यस्तै छ अहिले हेर्दाखेरि होइन। उयो चाहिँ अलिकति फुटेर लडेछ, अरू चाहिँ अलिकति यो अब त्यो छेउबाट पानी बगेको हुनाले होइन यो सेटिङ चाहिँ खोल्नु अलिक अप्ठ्यारो हुन्छ। धेरै त होइन, केही मात्रामा अरू बेला जस्तो सजिलो चाहिँ हुँदैन, त्यति मात्रै हो।
हुँदैन।
अरू त अब पानीले छेउछेउको माटो झारेकै छ होइन।
हजुर हजुर हजुर,
यो त अहिले अब आज पानी टुङ्गै छैन क्या, मेन समस्या चाहिँ यो छ कि अब पानी बर्खाको समय हो नि त यो, त्यो भएकोले अब आज काम चाहिँ हुन्छ हाम्रो है।
टुङ्गै छैन। ओहो,
पानी पऱ्यो भने हाम्रो यो साइडको यो होइन आरसिसी बनाउने काम चाहिँ हुन्छ होइन, त्यो काम चाहिँ हुन्छ। अब कति खनिन्छ, अब खन्दै लगेर माथिसम्म अब हाम्रो अर्कोचोटि आज एकचोटि र अर्कोचोटि गर्दा सक्ने भन्ने कुरो हो। तर अब प्रकृतिसँग अब हामी हार्नुपर्छ होइन। अब यो बाइक 2 दिन लाग्ने सम्भावना छ।
हजुर हजुर,
अस्ति नै 2 दिन 2 दिन भन्दा 2 दिन धेरैवटा गइसक्यो।
ओहो ओहो ओहो,
घरि पानी पर्ने के गर्ने भइरहेछ क्या तपाईँको।
यो तत्काल गरि नसक्दा पनि नहुने भइसक्यो क्या। अब फेरि पानी परेको परेको गऱ्यो भने होइन, अस्ति नै देखिसकेको छ, यो पुल धेरै क्षति गर्नेछ।
भन्नु न हजुर, भन्नुहोस् त।
अब त यहाँ पानी परे पनि केही हुन्न होइन।
केही हुनेवाला छैन।
यसमा चाहिँ अब भित्रबाट हामीले पिसिसी गर्दा भयो होइन।
ओहो
यो आरसिसीको लागि चाहिँ अब माथिबाट नयाँ पो अब गर्न दिने कि नदिने भन्ने कुरो छ हामीलाई।
हुँदैछ
ओहो, अवश्य अवश्य अवश्य।
हजुर, हस् सर, हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
कति बेला आउनुहुन्छ?
हाम्रो यहाँ गङ्गा सर पनि आइसक्नु भएको छ होइन। हरेक सामानहरू चाहिँ नि म्यानेजमेन्टको पाटोमा उहाँको छ होइन।
हजुर हजुर।
के छ आज, के आवश्यकता छ, के म्यानेजमेन्ट भइराखेको छ?
आज गिटी छ, बालुवा छ, सिमेन्ट छ, रड छ होइन सर। अब म चाहिँ बिहानै आएँ, किन भन्दा हजुरको बालुवालाई पो केही गऱ्यो कि है, पानी पऱ्यो राति भन्ने चिन्ता क्या, चिन्ता त हुन्छ नि त।
हजुर, गऱ्यो कि? त्यो हुन्छ।
सामान मगाएर राखिएको छ आजको कामको लागि होइन, तलमाथि बा पानीले के हो कसो हो भन्ने हिसाबले गर्दा म चाहिँ बिहानै आएको हजुर।
ओ ओहो, हजुर हजुर, भनेपछि सकुशल रहेछ, सकुशल, खुसी लाग्यो है।
सकुशल रहेछ, खुसी लाग्यो।
ओहो, ल दर्शकबिन, यति बेला मेयर साहब पनि लगभग आउनुभयो तल, हामी देख्दैछौँ दर्शक महानुभाव, बिहानै उहाँको उपस्थिति हुन्छ। या केही श्रमदाताहरू आउँदा नआउँदै उहाँ पनि आइहाल्नुहुन्छ होइन। को आउने को नआउने भन्नेसँग चाहिँ उहाँको सरोकार रहँदैन दर्शक महानुभाव। दिनेश दाजु, के छ त बेला बेलामा पानी आएर चाहिँ नि तर्साउने गर्छ होइन?
हजुर,
हजुर
यस्तै हो, प्राकृतिकले कोही कोही बेला अब धोका दिइहाल्छ, तर त्यो हामीले गरेको काममा अस्ति जस्तो त्यस्तो केही क्षति त्यति केही पुऱ्याएको छैन, त्यस्तो पुऱ्याउनेवाला रहेनछ।
हजुर हजुर,
हिजो हाम्रो के अरे हाम्रो प्रेमजीहरूले राम्रोसँगले माथि थुनेको कारणले गर्दा आज केही संरचना केही बिगारेको अवस्था छैन।
छैन
अलिकति अब त्यो पुरानो ड्रेन थियो, त्यो अलिकति भत्किएर झरेछ, अरू त्यस्तो खास केही छैन।
छैन।
सम्पूर्णलाई भन्न चाहन्छु र हजुरहरूकै साथ सपोर्ट चाहिन्छ जहिले पनि।
ओहो,
तपाईँहरूले गरेको काम हिजो हामीलाई साथ दिनुभएको कुराहरू कुनै पनि जस्तो केही अप्रिय घटना अप्रिय भएको छैन। त्यस कारणले गर्दा सबैजना श्रमदाताहरूलाई धन्यवाद, तपाईँहरूको सहयोग साथको लागि यो भन्न म चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। मेयर साहब यति बेला बिहानै आइसक्नु भएको छ यहाँ।
यो चाहिँ
नै गर्ने भनेर आह्वान गर्नुभएको
यति बेला श्रमदाताहरूले सबैजनाले यो बट्टाबट बट्टाबट खोलिराख्नु भएको छ।
जेसिबी आएर चाहिँ यही सेटिङ गर्छ,
ल साथीहरू, यो तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, बट्टाबट बट्टाबट। यति बेला यो फर्मा खोल्ने काम, सेटिङ खोल्ने काम धमाधम गरिराख्नु भएको छ। प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि
वैकल्पिक ड्रेनको रूपमा पनि बस्छ।
त्यही भएर यो चाहिँ
यो त जानै आँटेको छ यो।
कहाँसम्म गइरहेछ? निकै गइरहेछ
छैन।
यो त पछि सार्नु पर्छ त यार, यो त अहिले पो सफा हुन्थ्यो।
होइन, हिजो मान्छे त आउनु भएको थियो,
टेलिकमको आयो?
आउनु भएको थियो।
के भन्यो त त्यसले?
यहाँ काम हुँदै रहेछ, यहाँ घर बनाउँदो रहेछ, हामी अब यो यता बनेपछि सार्छौँ भन्नु। अब चाहिँ यतापट्टि गरिदिनु हुँदैछ।
के पो भन्नुभयो?
यो फर्मा अब चाहिँ
यो त यता सार्नु पर्ने, मैले यसो देख्दैछु यो।
पानी लागेको नि, त्यो पानी।
यहाँनिर चाहिँ गरिहाल्ने त्यसलाई। इलेक्ट्रिक वायर त छैन नि यहाँ।
इलेक्ट्रिक त छैन।
नमस्ते, तपाईँ टेलिकमको हाकिम बोल्नु भएन सर? ए यो को छ हौ अहिले? यसो नम्बर यहाँ नम्बर पाउँ न यहाँ, के अरे
अब हामी यो टेलिफोनको पोल तार, पोललाई यहाँ चाहिँ त केही गर्दैनौँ, पुर्ने मात्रै काम गर्छौँ। निर्माण हुने माथि खनेर त्यसरी लेभल लिएर
कामको यति बेला फिनिसिङ तपाईँहरूलाई म देखाउँछु यहाँ। ल ओहो, भर्खरै खोल्नु भएको हेर्नुहोस् है, यहाँ आम्मामा भित्रै गाडिएछ त,
ढलानले जत्तिकै पक्रिएको छ बाहिरबाट समस्या हो यो निकाल्न
पक्रिएको छ होइन, समस्यै भयो। ल ओहो, गजबको ड्रेन पनि दामी भएछ होइन त?
यत्रो दह्रो पक्रिएछ। अन्त राम्रो छ।
ड्रेन त अहिलेसम्मको यो यस्तो मजबुत ड्रेन छ साथीहरू। यहाँ चाहिँ अलिकति संरचना बिग्रेको छ। यति बेला मेयर साहबले यहाँ देख्दै हुनुहुन्छ, यो पुरानो ड्रेन हो, यो चाहिँ पुरानो ड्रेनको वारिपारी देख्नु भएछ,
यहाँनिर
धन्न छोप्नु भएछ।
श्रमदाता आएको थियो।
ल टिप्पर पनि आइसकेको छ दर्शक महानुभाव, नगरपालिकाको टिप्पर अगाडि। ल है यस्तो छ। ल ल साथीहरू, वटावट वटावट भइरहेको छ है। जगेन्द्र सर कस्तो छ एकै शब्दमा भन्नु पर्यो भने आज?
एकदम fit and fine
Fit and fine
एक शब्दमा।
एक शब्दमा है। ल
मेरो टोपी यहाँ गाडीमा छ।
ल साथीहरू, यति बेला सम्पूर्ण संरचना एकदमै सकुशल भएको कारणले गर्दा सबैजना यहाँ चाहिँ नै
दिपेश सर को भला बनेर भाइरल नेता नआऊ।
यहाँ अलि डेन्जर छ यहाँनिर, वारिपारी रहेछ होइन, वारिपारी छ।
यसलाई म हेडलाइनमै फेरि लाउँछु नि यो त तपाईँ जानु होइन।
ल यस्तो छ। ल है दर्शक पनि यो भिडियो निकै लामो भइसकेको छ, त्यसो भएको गर्दाखेरि अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दरान।